नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म उपस्थित भएको छु कमल नेपाली। दर्शक महानुभावहरू, पछिल्लो समयमा गुल्मी धुर्कोट गाउँपालिका वार्ड नम्बर 4 का कृष्ण दमाईकी छोरी मङ्गली दमाईको 16 वर्षको उमेरमा बिहे अघि नै 8 महिनाको गर्भ बसेको भन्ने कुरा बाहिर निस्केपछि नेपालका हरेक जग्गाका व्यक्तिको यो चासो रहेको छ, यसको रहस्य के हो भन्ने। दर्शक महानुभावहरू, हामी यसै विषयमा लिएर आज एउटा रिपोर्ट लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। आजभन्दा करिब एक हप्ता पहिला यो भिडियो भाइरल भएको थियो। दर्शक महानुभावहरू, पछिल्लो समयमा गुल्मी जिल्ला धुर्कोट गाउँपालिकाका यी हरेक व्यक्तित्वको जानकारी रहनका लागि र दलितमा हरेक युवाहरू जागरुक भएका थिए र यो बलात्कार केस हो या के हो भन्ने सबैको मनको चासो रहेको थियो। तर पनि यो सबै खुलासा बाहिर निस्केपछि एकपछि अर्को घटना धेरै बढिरहेको छ। कहिले दुला भेटिनु र कहिले सासू ससुरासँग पनि कुराकानी हुनु। दर्शक महानुभावहरू, तर यसको रहस्य के हो? बलात्कार नै हो या कसरी बस्यो 8 महिनाको गर्भ? 16 वर्षको युवतीलाई यो गलत युज गरिएको हो या बाबाआमाकै गल्ती हो? सुस्त मनस्थिति हुनुको कारणले यो गलत कार्य भइरहेको छ भने नेपालमा यस्ता कार्य अब बन्द गर्नुपर्छ भन्ने हामी सो जानकारी दिन चाहन्छौँ। गुल्मी धुर्कोट गाउँपालिकाका हरेक युवा सङ्घका प्रशासन, पुलिसबाट लिएर मिडियाकर्मी सबै जुटिरहेका छन् र सहयोगको सहायता र ती मङ्गली दमाईको घर परिवारलाई सहयोगको लागि धेरै आभार व्यक्त गर्दै थिए। तर पनि उहाँको घर बन्दैछ, सानो घर जसमा 4-6 जना परिवार पनि राम्रोसँग बस्न सक्दैनन्। अहिले नयाँ घर तयार हुँदैछ। दर्शक महानुभावहरू, के भन्न चाहनुहुन्छ ती 16 वर्षीय युवती जसले 8 महिनाको गर्भ पेटमा पालेर बसेकी छिन्?